हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अब चाहिँ तपाईहरुले बिजुली कहिले जान्छ, कतिखेर आउँछ भन्ने सूचना तपाईहरुले मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईहरुले केवाइसी अपडेट गर्न पर्ने हुन्छ। यो सूचना चाहिँ नेपाल विद्युत प्राधिकरण सुर्खेतले हालेको सूचना हो। त्यस कारणले चाहिँ मैले तपाईहरुलाई सेयर गरेको छु। राम्रो लाग्यो सूचना, तपाईहरुलाई पनि जानकारी होला भनेर मैले सेयर गरेको छु। तपाईहरुले केवाइसी अपडेट गर्नको लागि गुगल क्रोममा गएर kyc.neaorg.np भनेर तपाईहरुले सर्च गर्न पर्ने हुन्छ। तपाईहरुले गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर kyc.neaorg.np भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईहरुले फर्म फिल गर्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईहरुले पत्ता छान्नुहोला आफ्नो। म चाहिँ कर्णाली प्रोभिन्सियल अफिस भनेर सेलेक्ट गरेँ। त्यसपछि वितरण केन्द्र तपाईहरुले सेलेक्ट गर्नुहोला। म चाहिँ सुर्खेत डिस्ट्रिब्युसन सेन्टर सेलेक्ट गरेँ। त्यसपछि उपवितरण केन्द्र भनेको छ है। तपाईहरुको उपवितरण केन्द्र छैन भने तपाईहरुले कुनै पनि होइन भनेर सेलेक्ट गर्नुहोला। तपाईको ठाउँमा उपवितरण केन्द्र छ भने तपाईहरुले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ है। हाम्रो ठाउँमा जरे सब डिस्ट्रिब्युसन सेन्टर छ, त्यस कारणले म जरे सब डिस्ट्रिब्युसन सेन्टर सेलेक्ट गरेँ। त्यसपछि एसी नम्बर भनेको छ, यो चाहिँ तपाईको बिलमा हुन्छ है। तपाईहरुले हेर्नुहोला, डटमा राखेको हुन्छ, तपाईले त्यो राख्नुहोला है। म तपाईलाई बिलमा पनि देखाइदिन्छु, तपाईले त्यो नम्बर राख्नुहोला। एसी नम्बर भनेर लेखेको हुन्छ, तपाईले त्यो राख्नुहोला, डटमा हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो ग्राहक आइडी राख्नुहोला है, कस्टमर आइडी राख्नुहोला, यो पनि तपाईको बिलमा हुन्छ, तपाईले त्यो राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो पुरा नाम लेख्नुहोला, त्यसपछि बुवाको नाम लेख्नुहोला, त्यसपछि हजुरबुवाको नाम लेख्नुहोला, त्यसपछि तपाईहरुले आफ्नो ठेगाना लेख्नुहोला, त्यसपछि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर अथवा नागरिकताको नम्बर चाहिँ राख्नुहोला है। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि इमेल भनेको छ, तपाईहरुले आफ्नो जिमेल आइडी राख्नुहोला। त्यसपछि बिजुलीको बिल भनेको छ, तपाईहरुले चाहिँ बिजुलीको बिल चाहिँ राखिदिनु होला है। प्रमाणीकरणको लागि तपाईहरुले एउटा बिजुलीको बिल चाहिँ राखिदिनु होला आफ्नो घरको। चुज फाइल भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले बिजुलीको बिल राख्न सक्नुहुन्छ। नक्सामा तपाईको स्थान भनेको छ, तपाईहरुले म्याप राख्न सक्नुहुन्छ। यो वैकल्पिक छ, तपाईहरुले नराख्दा पनि हुन्छ है। वैकल्पिक लेखेको चाहिँ तपाईहरुले फिल नगर्दा पनि हुन्छ। तपाईहरुले आफ्नो लोकेसन राख्न चाहनुहुन्छ भने तपाईहरुले मोबाइलको लोकेसन अन गरिदिनु होला। त्यसपछि तपाईहरुले मेरो हालको स्थान प्रयोग गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एलो this time भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो लोकेसन दिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यसमा टिक लगाइदिनु होला। त्यसपछि तपाईहरुले I'm not robot भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले सुरक्षित गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले सबै फिल गरिसकेपछि सुरक्षित गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। ग्राहक सफलतापूर्वक सुरक्षित गरियो भनेर आएको छ। यसरी तपाईहरुले केवाइसी अपडेट गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।